हेलो एभ्रिवान, यतिखेर म ठ्याक्कै आइपुगेको छु माईखोलामा। माईखोलामा आज चाहिँ पानीको माहौल एकदम वेग बढेको छ। देखिराख्नु भएको छ पछाडिपट्टि माईखोलामा आइरहेको पानीको बहाव निकै नै आएको छ। अस्तिको चोटि अस्ति म उता ताप्लेजुङ जाँदाखेरि त्यति साह्रो पानी थिएन, अहिले चाहिँ एकदमै पानी बढेको छ, किनकि राति धेरै पानीको वर्षा भएर होला। यता भनेको ताप्लेजुङ पाँचथर हुँदै इलामतिर जाने बाटो हो। र अब अहिले म यताबाट आएँ भने अब म यतातिर जान्छु र अब निरन्तर यात्रा रहन्छ। म लगभग बाटोको अनुमानले गर्दाखेरि आधा बाटोसम्म क्रस गरिसकेँ। अब यहाँबाट उकालो सिधै उकालो छ, कन्या फिक्कलसम्म उकालै पर्छ। फिक्कलसम्मको उकालोमा यो सबैभन्दा धेरै उकालो भनेको चाहिँ बाह्र गोलाइ हो। बाह्र गोलाइ भनेको माथि यो माईखोला तरेर अब माथिदेखि निकै माथि पर्छ। म सम्भव भएछ भने बाटोको भिडियोहरू अवश्य पनि बनाउने छु। र अब थाहा छैन, पानी पऱ्यो भने त बनाउनु पनि पाइएन। देखिराख्नु भएको छ यहाँ तल पानीको वेग होइन, निकै नै आइरहेको छ। पानीको वेग निकै नै आएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ। मलाई त रिङ्गटा लाग्छ, म यस्तो हेर्न पनि सक्दिनँ है। हेर्नुहोस्, निकै बढिरहेको छ पानी। अब यहाँबाट हल्का म अघि निकै पानीमा भिजेँ र त्यही कारणले गर्दाखेरि म हल्का चियाहरू केही तातो चिजहरू खाएर हिँड्नेछु। लगभग मलाई कान्छी दोकानदेखि यता कहाँ भन्छ चुरेघाँटीसम्म पानीले भिजाएको। एकदमै पानी ठुलो थियो, मसँग ओढ्ने रेनकोटहरू पनि थिएन है। सो त्यही भएर म भिज्दै भिज्दै भए पनि आइदिएँ। सो गाइस, अब यहाँबाट यात्रा अगाडि बढ्नेछ। रहनु होला, हेर्दै रहनु होला। हस् त, thank you.